प्रधानमन्त्री केपी शर्मा ओलीको स्विस ब्याङ्कमा नेपाली 66 करोड रुपैयाँ रहेको खुलेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको कसरी त्यत्रो 66 करोड रुपैयाँ स्विस ब्याङ्कमा जम्मा भयो, यसबारेमा ठुलै भण्डाफोर भएको छ। अहिले मिडियामा, सञ्चार माध्यमहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आएको म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीहरूको मुख पनि हेर्दिनँ भन्ने उनको अभिव्यक्तिलाई कटाक्ष हानिएको छ। उनको स्विस ब्याङ्कमा 66 करोड रुपियाँ कसरी आयो भन्ने पनि उक्त समाचारमा उल्लेख गरिएको छ। उक्त रिपोर्टमा भनिएको छ, चिनियासँग मिलेर उनले विभिन्न योजनामा उनले थुप्रो कमिसन लिएका छन् र त्यो स्विस ब्याङ्कमा कालो धनका रूपमा जम्मा गरेका छन्। आज हामी यही विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। मासिक उनको वार्षिक रूपमा 6 करोड त्यहाँबाट इन्कम हुन्छ। त्यो 66 करोड 55 लाख डलर स्विस ब्याङ्कमा जम्मा गरेका प्रधानमन्त्रीले आखिर त्यत्रो रुपैयाँ कहाँबाट जम्मा गरे? रिपोर्टमा भनिएको छ, उनले दुई कार्यकाल प्रधानमन्त्री हुँदा चिनिया विभिन्न कम्पनीहरूसँगको सम्झौता सहमति गरेर उनले कमिसन लिएका छन्। तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको जुन जलविद्युत आयोजना थियो, त्यो आयोजना जनताले गर्ने, जनताको लगानी गर्ने भन्ने थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई उल्टाएर चिनिया कम्पनीलाई दिएर कमिसन लिएकोदेखि अन्य विभिन्न योजनामा चिनिया कम्पनीहरूलाई दिएर ठुलो मात्रामा कमिसन लिएको उक्त रिपोर्टमा बताइएको छ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार एकातिर, काम अर्कोतिर त भएको होइन? यही विषयमा अहिले नेपाली राजनीतिमा चर्को बहस भइरहेको छ। भारत विरोधी अभिव्यक्ति दिएर विवादमा आइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो स्विस ब्याङ्कको 66 करोड रुपैयाँले फेरि नेपालको राजनीतिलाई तताएको छ। आउनुहोस्, यही विषयमा आज तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्विस बैंक खातामा रहेको र त्यसमा 55 लाख डलर जम्मा भएको सनसनीपूर्ण खुलासा ग्लोबल वाच एनालिसिसले गरेको छ। आज प्रकाशित उसको रिपोर्टमा जेनेभाको मिराबोन बैंकमा उक्त खाता रहेको रोल्यान्ड ज्याक्वार्डद्वारा तयार पारिएको रिपोर्टमा उल्लेख गरिएको छ। बोलेभाड जजर्स हेभन भवनमा उक्त बैंक रहेको छ। ओलीको पत्नी राधिका शाक्यसँग संयुक्त खाता रहेको समाचार रिपोर्टमा भनिएको छ। उक्त रकम लामो समयका लागि निक्षेपमा रहेको र वार्षिक 5 लाख डलर आरामले फिर्ता हुने गरेको समेत उल्लेख छ। जम्मा भएको रकम नेपाली 66 करोड 34 लाख हुन आउँछ। वर्षेनी आउने रकम नेपाली रुपैयाँ 6 करोड हो। प्रधानमन्त्री ओलीको केही वर्ष यता सम्पत्ति निकै बढेको भनिएको छ। सम्पत्ति कसरी जम्मा भयो भनेर समेत लेखेको छ, जसमा उनले चिनिया कम्पनीसँग गर्न लगाएको सम्झौता बापत स्वरूप प्राप्त भएको कमिसन भनिएको छ। हङकङमा रहेका चिनिया कम्पनी चाइना कम्युनिकेसन सर्भिस र जेटिईसँगको सम्झौता उल्लेख छ। ती कम्पनीसँग क्रमशः रेडियो पहुँच सञ्जालको विकास र नेपाल टेलिकमको 4G network जडानका लागि सम्झौता भएको थियो। उक्त योजना 19 अर्ब नेपाली रुपैयाँ बराबरको थियो। बुढी गण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा दिएको विषयबारे उल्लेख छ। यसअघि शेरबहादुर देउवाले गरेको निर्णय उल्टाउनुमा चिनिया कम्पनीको चाहना अनुसार पनि भएको रिपोर्टमा भनिएको छ। टेलिकम्युनिकेसनको ठेक्का सम्बन्धी गतिविधिमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालको छोराको नाम पनि जोडिएको छ। चिनिया कम्पनीहरूले भिडियो कन्फरेन्सको सुविधासहित डिजिटल एक्सन रुम प्रधानमन्त्री कार्यालयमा बनाउन ठेक्का पाएको उल्लेख छ। ओली पहिलो पटक प्रधानमन्त्री बन्दा र दोस्रो पटक प्रधानमन्त्री बन्दा चीनसँग सम्बन्ध गाँसेर भ्रष्टाचारहरू गरेको दावी गरिएको छ। उनले तत्कालीन चिनिया राजदूत हु जुन्ताईको सहयोगमा कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानीको प्रक्रिया चालेको भनिएको छ। उक्त डिल दिवंगत व्यवसायी आङ छिरिङ शेर्पाले टुङ्गोमा पुर्याएको रिपोर्टमा उल्लेख छ। स्विस ब्याङ्कहरू कालो धन लुकाउने स्वर्ग बनेको तथ्य बेला बेला सार्वजनिक हुने गर्छ। त्यहाँ ब्याङ्किङ गोपनीयता खुलाउनेलाई जघन्य अपराध मानिन्छ, त्यसैले कसैले पनि खुलाउँदैनन्। यति गोप्य रहने स्विस ब्याङ्कमा प्रधानमन्त्री ओलीको रकम जम्मा भएको विषय बाहिरिनुलाई गम्भीरता।